दक्षिणपट्टिको चाहिँ तिलकराज पाण्डे, उत्तरतिरको प्रेम घले चाहिँ सफाइ गर्नुपर्छ भनेर उनीहरूको निर्णय भयो। निर्णय भएपछि उहाँ चाहिँ अगाडि हानिदिनु भयो, माओवादीले गोली हान्नु, उहाँ चाहिँ गोली हानेर कोही मान्छे बाहिर निस्कन सक्नु भएन। त्यहाँ वरिपरको मान्छेहरू सब डराएर भित्र पस्यो। हामी बेसारमै थियो। हाम्रो जिल्ला कमिटीको नेताहरू सब डराए। लास उठाउने म उठाउँछु भनेर म आएपछि सुन्दर बजारमा चाहिँ कृषि क्याम्पस छ, तपाईँ सुन्नुभयो देख्नुभयो होला, कृषि क्याम्पसको विद्यार्थीले मलाई साहस दियो। अनि म जान्छु भने अब हाम्रो जिल्ला कमिटी सचिव अरू दुईजना साथी हुनुहुन्थ्यो, भएर हामीले कृषि क्याम्पसको साथीहरू लगेर बस लगेर यसरी घोटी यहाँ हानेछ, यसरी घोटो परेछ, कोठारी लिएर हामीले गाडीमा लिएर आएर एउटा पार्टीमा कार्यालयमा आएर हाम्रो सब यात्रा हामीले सुरु गर्यो। त्यसपछि मलाई त त्यो 62 सालको खुलापछि 66 सालको आम चुनावमा हो, मलाई चाहिँ आक्रमण गरेको त। म त किन गाउँले दिउँसैभरि गाउँलेले चाहिँ यहाँले साहस दिएर चाहिँ बच्यो, तर त्यो साथी चाहिँ बित्नुभयो। मैले त्यहाँ किताब पनि लेख्नु भएको छ त्यो।
भनेपछि एउटा जीवन एउटा सङ्घर्ष होइन तपाईँले?
होइन, म त नाफाको जिन्दा हो सर। म त माओवादीले 3 चोटि आक्रमण गरेँ तर बाँचेँ, बाँचेर तपाईँहरूसँग भेट्नु भएको छ, यही खुसी छु म त।
घलेगाउँको मुहार फेर्न पनि यहाँको ठुलो योगदान रह्यो है।
त्यो अभियान त मै भयो।